नेपाल ट्रेड युनियन काङ्ग्रेस भक्तपुरद्वारा आयोजित स्थानीय तहमा ट्रेड युनियनको आधारभूत शिक्षा कार्यक्रम सञ्चालनका अध्यक्षज्यू, भक्तपुर जिल्लाका अध्यक्ष, नेपाल ट्रेड युनियन काङ्ग्रेसका केन्द्रीय नेतृत्वगणहरू, निवर्तमान अध्यक्ष परमेश्वरजी, उपस्थित साथीहरू, धेरै दिनपछि तपाईँहरूको बिचमा फेरि आउन पाएँ। म ट्रेड युनियन काङ्ग्रेसको कार्यक्रममा अत्यन्त कम उपस्थित हुन्छु। यो चाहिँ मेरो जिल्लै आफ्नो घरैमा भयो कार्यक्रम, त्यही अनुपस्थित हुँदा भएन। लक्ष्मी शोभाले हिजो बेलुका फोन गरेको गाडी हुन्छ म आउँछु भनेर भने। धेरै कुरो गणेशजीले राख्नु भएको छ, म त्यतातिर नजाउँ। सङ्घीय सरकार या गणतान्त्रिक सरकार भएपछि नेपालमा तीन तहको सरकार हो। तिनै तहको सरकारको आफ्नो आफ्नो अधिकार र सीमा क्षेत्र छ, आफ्नो आफ्नो कार्य व्यवस्था गर्ने काम छ। त्यो सबैमा मजदुरको अधिकार पनि त्यहीँबाट लिइन्छ। सङ्घीय सरकारले नेपालको केन्द्रीय स्तरको सङ्घ स्तरको कानुन बनायो, श्रम ऐन, सामूहिक सुरक्षा ऐन लगाएको छ। त्यसपछि कानुन बन्ने कुरो सबै रोक्यो। त्यसलाई लागू गर्न हामी फेरि 2049 को श्रम ऐन मार्फत तदर्थवादमा छौँ। बाहिर प्रदेशमा, स्थानीय तहमा यो लागू गर्न। कानुनले के भन्छ भन्दा अहिले श्रम सम्बन्धी विवादको निराकरण हिजो चाहिँ श्रम कार्यालयले गर्थ्यो, आज स्थानीय तहको न्यायिक निकायले गर्छ भन्छ। स्थानीय तहको न्यायिक निकाय भन्ने पनि तपाईँहरूलाई थाहा छैन होला के हो। उपसभामुख, उपाध्यक्षको अध्यक्षतामा, उपमेयरको अध्यक्षतामा त्यहाँ कमिटी बन्छ, जहाँ मजदुरको समस्याको उजुरी गरिन्छ र त्यो उजुरीलाई त्यसले सुनवाई गरेर निर्णय गर्छ। त्यो निर्णयमा चित्त नबुझ्ने मान्छे मात्र पछि अदालत जान पाउने प्रावधान हो। तर स्थानीय तहमा तपाईँ अहिले जानुभयो भने हामीलाई कानुनै बनाइदिएको छैन भन्छ। प्रदेश सरकारले कानुन बनाएको छैन, स्थानीय सरकारले कानुन बनाएको छैन। अरू निर्णय गर्न चाहिँ उहाँहरू सकिराख्नु भएको छ आफ्नो मन लागेको। तर मजदुरको समस्या लिएर जानुभयो भने सबै ठाउँमा देशैभरि कहीँ कहीँ बाहेक, कहीँ कहीँ मेयरले इनिसिएसन लिइदियो, उपमेयरले इनिसिएसन लिइदियो भने स्थानीय तहबाटै मजदुरको समस्या समाधान हुन्छ। होइन भने आज भोलि श्रम कार्यालयले मजदुरको इनिसिएसन समस्या समाधान गर्छ अनि कोर्टमा जान्छ, हामी हार्छौँ। किनभने अहिले यो कानुनमा त्यो व्यवस्थै छैन। अन्तरिम व्यवस्थापनमा अहिलेसम्म हामी लट्केको छौँ। ट्रेड युनियनहरूले त्यो कानुन लागू गर्ने दिशामा निरन्तर आन्दोलन गरिराख्नु भएको छ र आन्दोलन कता कता हराएको जस्तो छ। यसलाई बेसिक रूपमा गणेशजीलाई यसको बारेमा धेरै थाहा छ। यसको सङ्घीय संरचना नेपालमा गणतान्त्रिक संरचना बनिसकेपछि हामीले इनिसिएसन गरेको सबै स्थानीय तहमा 753 ठाउँमा चाहिँ यसको कमिटी बनाउने र उनीहरूको अधिकारको बारेमा प्रशिक्षित गर्ने गरी हामीले गऱ्यौँ। म मेरो कार्यकालभरि जम्मा 220 कि 225 ठाउँमा भएको थियो मेहनत गर्दा पनि। अब अहिले कति बढेको छ, साथीहरूले धेरै मेहनत गर्नुभएको छ, बढेकै होला। त्यही बेला काम गर्ने स्पेसली गणेशजी अहिले प्रशिक्षण विभागमा पनि हुनुहुन्छ, त्यो अझ फाइदा भएको छ। उहाँले हिजोको कुरा र आजको कुरा तपाईँको बिचमा जोडेर ल्याउनुहुन्छ। तर मूलभूत कुरा के हो भन्दा हामी ट्रेड युनियनहरू श्रमजीवीहरूको हक र अधिकारको लागि लड्छौँ। त्यो हक र अधिकारको लड्नको लागि हाम्रो निकाय कहाँ कहाँ हो त्यो हामीले थाहा पाउनुपर्छ। स्थानीय निकाय अहिले यसको प्रमुख ठाउँ हो। मजदुरले पाउने सुविधा पनि तीबाट पाइन्छ, चाहे त्यो सामाजिक सुरक्षा होस् चाहे अरू होस्। स्थानीय निकायले पञ्जीकरण गर्नु पर्ला, स्थानीय निकायले त्यसको केही रकमहरूको व्यवस्था गर्नु पर्ला र मजदुरहरूको लडाइँ भयो, मजदुरहरूलाई मार्का पऱ्यो भने पनि उजुरी गर्न जाने ठाउँ चाहिँ त्यही नै हो। तर कानुन नबनेकोले, कानुनको अभावले अहिले अत्यन्त कठिन भएछ। विशेष गरेर सङ्गठित क्षेत्रमा त यो आफ्नो आफ्नो सङ्घले काम गर्दैछन्, असङ्गठित क्षेत्रमा चाहिँ केन्द्रीय स्तरबाट पनि त्यसको निर्णय लागू नहुने, स्थानीय स्तरमा कानुन नबन्ने भएकोले यसले अत्यन्त कठिन अवस्थामा छ। नेपाल सरकारको सामाजिक सुरक्षा कोषले चाहँदा चाहँदै पनि त्यसको नियम बनाउने, विनियम बनाउने काम गर्दा गर्दै पनि स्थानीय निकायमा असङ्गठित क्षेत्रका श्रमिकहरूको लागि अहिलेसम्म सामाजिक सुरक्षा लागू गर्न सायद कठिन भइरहेको होला। ट्रेड युनियनको मूलभूत उद्देश्य हो त्यो। हरेक मजदुरले चाहिँ सामाजिक सुरक्षा प्राप्त गरोस् र उनीहरूको जीवनयापन, बाँच्न पाउने, पढ्न पाउने, इलाज गर्न पाउने कुराहरूमा चाहिँ सुरक्षित र संरक्षित होस् भन्ने अवधारणाका साथ आएको सामाजिक सुरक्षा कहीँ त्यता छोएकै छैन। अझ कतिपय ठाउँमा त जुन क्षेत्रले पाइरहेछ त्यही क्षेत्रको विवादको कारणले कहिलेकाहीँ सामाजिक सुरक्षा कोषै अन्यलमा पर्छ। अहिलेको अर्थमन्त्रीले सबैलाई चाहिँ त्यही सामाजिक सुरक्षा कोषमा ठेलिदिएको जस्तो लाग्छ मलाई। मैले अस्तिको अर्थ मन्त्रालयको त्यो ऊ हेर्दाखेरि, कार्यक्रम हेर्दाखेरि, तर त्यो फेरि पनि म्यान्डेटरी चाहिँ गरेको छैन। अब नयाँ नियुक्तिको लागि चाहिँ अनिवार्य गरिदिएको छ। हिजोको चाहिँ फेरि पनि आफ्नो आफ्नो ढङ्गले काम गर भनेको छ। न्यूनतम आधारभूत सामाजिक सुरक्षा त्यहाँ प्राप्त गरिन्छ, उसले व्यवस्थापन गरिदिन्छ भनेको छ। यो मैले तपाईँहरूलाई किन भन्दैछु, सामाजिक सुरक्षा र फेरि स्थानीय निकायको संरचनासँग कहाँ जोडिन्छ भन्दा सामान्य मजदुरहरूको सामाजिक सुरक्षा प्रदान गर्ने, सामान्य मजदुरहरूको हक र अधिकार संरक्षण गर्ने, सामान्य मजदुरहरूलाई अप्ठ्यारो परो कानुनले दुविधा दियो भने उनीहरूको समस्याको समाधान गर्ने निकाय फेरि पनि स्थानीय निकाय हो। अहिले हामीले त्यहाँ काम गर्न सकेनौँ भने अरू पनि सङ्गठन छन् यो बजारमा, बगरेल्ती खुलेका छन्, अर्कोले गर्छ। जसले सङ्गठन बनाएर काम गर्छ मजदुर त्यहीसँग टाँसिन्छ। यसको कारणले हामी त घाटामा हुन्छौँ हुन्छ, हाम्रो सङ्गठन निर्माणमा घाटा हुन्छ हुन्छ। परमेश्वरजीले भने जस्तो काङ्ग्रेसले त अझ ठुलो घाटा भोग्नुपर्छ। किन भन्दा जुन मजदुर सङ्गठनले, जुन पक्षको मजदुर सङ्गठनले त्यहाँ सङ्गठित गर्छ, त्यहाँ मजदुरको हक हित दिलाउँछ, मजदुर त त्यही सङ्गठनसँग आकर्षित भएर भोलि उसले भनेअनुसार भोट दिने या मतदान गर्ने, यो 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 पार्टीले हाम्रो हक र हितको संरक्षण गर्छ भन्ने भावना विकसित गर्ने जुन काम गर्छ त्यो चाहिँ हामीले गर्न सक्दैनौँ। अनि काङ्ग्रेसले ठुलो नोक्सान गर्छ। अघि परमेश्वरजीले काङ्ग्रेसले हेरेन भन्नुभयो, हेरेन त काङ्ग्रेसले हेरेन हामीलाई भनेर केही हुँदैन नि। हामी त सबै काङ्ग्रेसले हेरौँ भनेर चाहन्छौँ नि। यस्तो कार्यक्रममा, स्थानीय तह कार्यक्रममा तपाईँहरूले यो मलाई प्रमुख अतिथि भन्दा काङ्ग्रेस सभापतिलाई बनाउनुहोस्, उसलाई सुनाउनुहोस्। तपाईँहरूले हेर्नु भएन, तपाईँ चुनाव हार्नुहुन्छ। काङ्ग्रेसका अरू नेतालाई बोलाउनुहोस्। अनि ट्रेड युनियन काङ्ग्रेसका त सबैलाई थाहा छ नि, हामी पनि आएर बोलिदिउँला बरु काङ्ग्रेसका नेताका अगाडि, काङ्ग्रेसका कार्यकर्ताका अगाडि। अहिले जरुरी के भएको छ भन्दा ट्रेड युनियन काङ्ग्रेसले काङ्ग्रेसलाई सुनाउनु जरुरी छ, काङ्ग्रेसलाई बताउनु जरुरी छ। म यो किन भन्दैछु भन्दा मलाई याद छ, म सभापति हुँदै गरेको बेला पार्लियामेन्टभित्र सामाजिक सुरक्षा कोषको कुरो उठ्यो, हाम्रो शेरबहादुर दाइले विरोध गरिदिनु भयो। मैले के गरेको भने मैले सामाजिक सुरक्षा कोष त मजदुरले चाहेको हो नि, त्यसलाई अब केपी ओलीले आफ्नो बनायो भन्दैमा त्यो हाम्रो पनि हो। नेपाली ट्रेड युनियन काङ्ग्रेसले सुरु गरेको परियोजना योजना कार्यक्रम थियो। अनि मैले गएर त्यतिखेर विश्वप्रकाशजीलाई लगेर शेरबहादुर दाइका राखेर त्यो तपाईँहरू आफूले बनाएको कानुन बिर्सिने, सामाजिक सुरक्षा कोष त सुशील कोइरालाको पालामा बनेको हो नि, तपाईँहरूले लागू गर्नु भएन। अहिले खड्गहरूले गाली गरिदियो, त्यसको विरोध गर्ने कि यो समग्र क्षेत्रलाई लागू गर भन्ने भनेपछि विश्वजीले सायद पार्लियामेन्टमा बोल्नुभयो। तपाईँले घचघचाउनुपर्छ, पार्टीका नेतालाई भन्नुपर्छ, स्थानीय तहका नेतालाई पनि अब भन्नु पऱ्यो नि त। स्थानीय तहमा जब श्रमिकहरूको हक हितको संरक्षण गर्ने मलाई थाहा छैन कानुन कहिले बन्छ। ट्रेड युनियन काङ्ग्रेसले सङ्घीय तहमा कानुन बनिसक्यो, त्यसलाई प्रदेश स्तरमा र स्थानीय तहमा कानुन बनाउने गरी कुन ढङ्गको दबाब सिर्जना गर्ने त्यो गर्नुपर्छ। न्यूनतम पारिश्रमिक पनि मलाई के लाग्छ भन्दा भोलिको दिनमा स्थानीय तहै पछि फरक हुनसक्छ कि सङ्घीय सरकारले योभन्दा कम नदे भन्छ र कति बढ्ने त्योभन्दा बढी स्थानीय तहको क्षमता अनुसार त्यो न्यूनतम पारिश्रमिक स्थानीय तहले निर्धारण गर्छ भोलिको दिनमा। पहिले पहिले तपाईँहरूलाई थाहा होला नि, सिडिओले गर्थ्यो, रिक्सा भाडा, बस भाडा, होइन, मजदुरको तलब सबै सिडिओले गर्थ्यो। अब त्यस्तै स्थानीय निकायले गर्छ। तर स्थानीय निकायले गरिरहँदा न्यूनतम आधारभूत कुरा चाहिँ केन्द्र सरकारभन्दा कम नगर्ने गरी गर भन्छ। त्यहाँ त हामी जानै पर्यो नि, हामी गएनौँ भने त्यसैले प्रशिक्षणको दरमियानमा यो तपाईँहरूलाई सिकाउने दरमियानमा हाम्रा प्रशिक्षकजी अत्यन्त, गणेशजी अत्यन्त यसमा सक्षम हुनुहुन्छ, सिकाउनु होला। अजयजीले पनि बुझाएको कुराहरू तपाईँहरूको बिचमा बताउनु होला, कृष्णजी हुनुहुन्छ, तपाईँहरूको बिचमा केही कुराहरू बताउनु होला तपाईँलाई। तर यति तपाईँहरूले मात्र जानकारी गरेर पुग्दैन, तपाईँहरूले कण्ठस्थ पार्नुभयो, तपाईँहरूले सबै मजदुरहरूलाई कण्ठ बनाउनु भयो भने पनि त्यो लागू गर्ने दिशामा त फेरि राजनीतिक दल, राजनीतिक पार्टीका कार्यकर्ता, मेयर, उपमेयर, वडाध्यक्ष होला, त्यतातिर पनि दबाब सिर्जना गर्ने, त्यतातिर पनि घचघचाउने, मजदुरको काम तिमीहरूले गरेनौ भने तिमीहरूबाट मजदुर टाढा भाग्छ, चुनावमा तिमीहरू हार्छौ भन्ने ढङ्गले हाम्रो अभियान अगाडि चलाउनुहुन्छ। म फेरि पनि तपाईँहरूको यो कार्यक्रम अत्यन्त सफल होस्। यहाँ चारजना पूर्व अध्यक्षहरूमध्ये दुईजना त बितिसक्नु भएको छ क्यारे, होइन? दुईजना बितिसक्नु भएको छ, दुईजना यहीँ हुनुहुन्छ। अब कार्यकाल चाहिँ सबैले पहिलो दुईटाले आफ्नो सानो सानो कार्यकाल बिताउनु भएको छ, बाँकीले त आफ्नो डबल कार्यकाल ट्रिपल कार्यकाल बिताएर जानुभएको छ। अनुभवी हुनुहुन्छ। अब नयाँ अहिले लक्ष्मीजी, उहाँ पनि पहिलेदेखि नै काम गरेर आएको, विभिन्न तहमा बसेर काम गरेर आउनु भएको छ, बुझ्नु भएको छ। म पहिले पनि भन्थेँ यो ट्रेड युनियनमा, होइन यो ट्रेड युनियन खालि तपाईँहरू यो मध्यपुर ठिमीमा मात्रै राख्ने कि अलिक बढाउने भनेर। अहिले खुसी लागेको छ, चारैवटा स्थानीय तहमा तपाईँहरूले संरचना बनाउनु भएको छ। यसलाई अझ बढी घचघचाउनुहोस्, यसलाई अझ बढी परिचालित गर्नुहोस्। काङ्ग्रेसलाई पनि यो क्षेत्रमा चाहिँ हामीले हेरेनौँ भने हाम्रो भोट जान्छ भन्ने सोच अभिवृद्धि गर्ने दिशामा काम गर्न सक्नुहोस्। यतिका साथ तपाईँहरूको यो कार्यक्रम अत्यन्त सफल होस्। जो सहभागी आउनु भएको छ उहाँहरूले राम्रो सिक्न सक्नुहोस् र त्यसलाई कार्यस्थलमा लागू गर्न सक्नु, यही शुभकामना साथ बिदा हुन्छु। धन्यवाद।
धन्यवाद सहसचिवज्यूलाई। आज हामी यस हलमा चाहिँ नेपाल ट्रेड युनियन कङ्ग्रेससँग सङ्घको चाहिँ यहाँ भक्तपुर जिल्लामा भएको चारवटा स्थानीय तहहरू जुन हामीले निकै सङ्घर्ष गरेर सङ्गठन विस्तार थोरै भए पनि हामीले सङ्गठन विस्तार होस् भन्ने हेतुले हामी सबैजना जिल्ला कार्य समितिको र आबद्ध सङ्घका साथीहरूको मेहनतद्वारा हामी जुन गठन गर्न सफल भयौँ, त्यसमा चाहिँ विशेष गरी तीनवटा नगर समितिहरू हामीले लगभग 7 सदस्य कार्य समिति गठन गरेका छौँ भने भक्तपुर जिल्ला यहाँहरू सबै, भक्तपुर नगर चाहिँ यहाँहरू सबैलाई विदितै छ। अलिकति हाम्रो ट्रेड युनियन कङ्ग्रेस एउटा कङ्ग्रेसको शुभेच्छुक संस्था हो, तसर्थ त्यहाँ सङ्गठन गर्न हामीलाई एकदमै धेरै नै गाह्रो छ। तथापि पनि हामीले संयोजक तोकेर अरू सङ्गठन अरू चाहिँ कार्य समिति विस्तारका लागि चाहिँ हाम्रो छलफल चाहिँ अघि चाहिँ बढ्दै गरेको अवस्था छ। र हामीले सङ्गठन चारवटा र त्यही सङ्गठनलाई चाहिँ अब कसरी विस्तार गर्ने र आफ्नो त्यही पालिकाहरूको त्यही स्थानीय तहहरूको काम कर्तव्य अधिकारहरू के हुन् भन्ने विषयमा आज ट्रेड युनियन कङ्ग्रेस केन्द्रीय समितिले एउटा प्रशिक्षण राखेको छ। र तसर्थ त्यही प्रशिक्षण कार्यक्रमका प्रमुख अतिथि नेपाल ट्रेड युनियन कङ्ग्रेसका केन्द्रीय निवर्तमान अध्यक्ष माननीय दाजु आदरणीय पुष्कर आचार्यज्यू, एनटियुसीकै केन्द्रीय उपाध्यक्षज्यू, महासचिवज्यू, उपमहासचिवज्यू, दुईजना आदरणीय दुवै केन्द्रीय सदस्यज्यू, प्रदेश अध्यक्षज्यू र यसै भक्तपुर जिल्लाका पूर्व अध्यक्षज्यू लगायत यहाँ उपस्थित रहनुभएका चारवटै स्थानीय तहका संयोजकज्यू अथवा अध्यक्ष नै भन्नुहुन्छ सायद, अध्यक्षज्यू र पदाधिकारीज्यूहरू र जिल्ला कार्य समितिका पदाधिकारीज्यूहरूमा चाहिँ सर्वप्रथम यस भक्तपुर जिल्ला कार्य समिति हार्दिक स्वागत गर्दछ। र जसरी हामीले त्यसरी सङ्घर्षपूर्वक चाहिँ हामीले स्थानीय तह गठन गऱ्यौँ, गठन त गऱ्यौँ, अब तर स्थानीय तहलाई सञ्चालन गर्ने कसरी त भन्ने कुरा हामीलाई जानकारी छैन। हामी जिल्ला कार्य समितिलाई पनि त्यसको विषयमा राम्रो जानकारी छैन र स्थानीय तहमा जो कार्य समिति बनेको छ उहाँहरू पनि अनभिज्ञ नै हुनुहुन्छ। गठन गर्न सक्ने बित्तिकै नै हामीले जिल्ला कार्य समितिमा पनि छलफल गरेका थियौँ र केन्द्रमा हामीले यो कुरा पनि राखेका थियौँ कि अब एउटा प्रशिक्षणको आवश्यकता छ। हामीले हाम्रो कार्य समिति जिल्ला कार्य समिति गठन गरिसक्ने बित्तिकै नै यहाँका आबद्ध सङ्घका अध्यक्षज्यूहरू र पदाधिकारीज्यूहरूलाई र महिला र युवाको संयोजकज्यूलाई राखेर एउटा प्रशिक्षण कार्यक्रम त गऱ्यौँ, तर हामीले हाम्रा पदाधिकारीज्यूहरू स्थानीय तहलाई चाहिँ हामीले प्रशिक्षित गर्न सकेको अवस्था थिएन र आज चाहिँ यो अवस्था जुडेको छ। र हामीले त्यहाँ स्थानीय तहहरूमा सङ्गठन विस्तार गर्नका लागि पनि कुनै कुरा विशेष लिएर गएर, काम विशेष लिएर गएर यो कारणले गर्दाखेरि यो ठाउँमा तपाईँहरू पनि बसेर सङ्गठन विस्तार गर्नुपर्छ भन्ने खालको हामीसँग कुनै योजना अथवा कार्य पनि हामीसँग त्यो कुरा त्यो वातावरण पनि थिएन। तसर्थ हामीले फराकिलो रूपमा विस्तार गर्न नसकेको अवस्था पनि छ। र आजको दिनमा हाम्रा प्रशिक्षकहरूद्वारा प्रशिक्षक भइसकेपछि हामी दुई चारजना दुई तिनजना पदाधिकारीहरू पनि यसमा सम्मिलित हुन्छौँ। त्यसमा 20 जना मात्रै यो सानोतिनो हल 20 जना मात्रै हामी बसेर प्रशिक्षण लिने भनिएको भएकोले 23-24 जनाको चाहिँ नाम लेखेका थियौँ। शनिबारको दिन पारौँ भन्नुभयो, शनिबारको दिन पार्दा अझ शनिबारको दिनमै विशेष कामहरू आइपरिदियो र।